सबैजनालाई जय मसीह। आज हामी बाइबलको एउटा एकदमै गहिरो र महत्त्वपूर्ण खण्डलाई हेर्न गइरहेका छौँ।
हामी प्रकाशको पुस्तकमा वर्णन गरिएको परमेश्वरको अन्तिम न्यायको बारेमा अध्ययन गर्नेछौँ। आउनुहोस्, सँगै मिलेर यो रहस्यमय तर अत्यावश्यक विषयलाई खोतलौँ। आजको हाम्रो केन्द्रबिन्दु हुनेछ सङ्कष्टकालको सबैभन्दा अन्तिम र कठोर न्यायहरू, अर्थात् सात कचौराको न्याय।
तपाईले प्रकाशको पुस्तकको अध्याय 16 पद 1 देखि 21 मा यसको बारेमा पढ्न सक्नुहुन्छ। यी सात कचौराहरू वास्तवमा सङ्कष्टकालको समयमा संसारमाथि खन्याइने परमेश्वरको क्रोधको अन्तिम र सबैभन्दा कठोर न्यायहरू हुन्। यो त्यो समय हो जब पाप विरुद्ध परमेश्वरको क्रोध आफ्नो चरम सीमामा पुग्छ।
ल, अब पहिलो कचौराको न्यायबाट सुरु गरौँ है त।
जब पहिलो स्वर्गदूतले आफ्नो कचौरा खन्याउँछन्, तुरुन्तै कुरूप र असाध्यै पीडादायी घाउ खटिराहरू देखा पर्न थाल्छन्।
र प्रकाश 16को पद 2ले स्पष्ट पार्छ कि यो विपत्ति सबैमाथि होइन, तर विशेष गरी ती मानिसहरूमाथि आउँछ जसले पशुको छाप लगाएका छन् र त्यसको मूर्तिको पूजा गरेका छन्। यो ख्रिस्ट विरोधीलाई पछ्याउनेहरूमाथि परमेश्वरको न्यायको एकदमै स्पष्ट चिन्ह हो।
अब हेरौँ, दोस्रो कचौराको न्यायले समुद्रलाई निशाना बनाउँछ।
एकछिन कल्पना गर्नुहोस् त, जब दोस्रो स्वर्गदूतले आफ्नो कचौरा खन्याउँछन्, त्यो विशाल समुद्र मरेको मानिसको रगत जस्तै बन्छ। कस्तो भयानक दृश्य! यो न्याय पहिले आएको तुरहीको न्यायभन्दा धेरै गुणा भयानक छ। तपाईलाई याद होला, त्यतिबेला समुद्रको एक तिहाई मात्र प्रभावित भएको थियो। तर अब प्रकाश 16को पद 3ले बताउँछ कि समुद्रका सबै जीवित प्राणीहरू मर्छन्। सम्पूर्ण समुद्री जीवनको विनाश हुन्छ।
अब तेस्रो कचौराले चाहिँ ताजा पानीका स्रोतहरूलाई असर गर्छ।
समुद्रपछि अब पालो आउँछ मानिसको जीवनको लागि नभई नहुने ताजा पानीका स्रोतहरूको। हो, नदीहरू र पानीका मुहानहरू पनि रगतमा परिणत हुन्छन्।
तर किन? पद 5 र 6 मा यसको कारण स्पष्ट छ। स्वर्गदूतले घोषणा गर्छन्, तपाई न्यायोचित हुनुहुन्छ, किनकि तिनीहरूले सन्तहरू र अगमवक्ताहरूको रगत बगाएका छन् र तपाईले तिनीहरूलाई रगत नै पिउन दिनुभएको छ। तिनीहरू यसैका योग्य छन्। यो बदला होइन, यो परमेश्वरको सिद्ध र धार्मिक न्यायको प्रदर्शन हो।
चौथो कचौराले सूर्यको शक्तिलाई एकदमै विनाशकारी रूपमा प्रयोग गर्छ। अब सूर्यलाई यति धेरै शक्ति दिइन्छ कि मानिसहरू प्रचण्ड तापले डर्छन्। तर सोच्नुहोस् त, यस्तो भयानक पीडाको बीचमा उनीहरूको प्रतिक्रिया कस्तो होला?
दुःखको कुरा, यो भयानक विपत्तिको सामना गर्दा पनि मानिसहरूले पश्चाताप गर्नुको सट्टा परमेश्वरलाई सराप्छन्। यसले उनीहरूको हृदय कति कठोर भइसकेको छ भन्ने कुरा प्रष्ट पार्छ। पाँचौं न्यायले चाहिँ ख्रिस्ट विरोधीको राज्यमाथि अन्धकारको विपत्ति ल्याउँछ। यो कुनै सामान्य अन्धकार होइन। यो यस्तो घोर पीडादायी अन्धकार हो जसले ख्रिस्ट विरोधीको सम्पूर्ण राज्यलाई ढाक्छ। पीडा यति तीव्र हुन्छ कि मानिसहरूले पीडाले गर्दा आफ्नो जिब्रो टोक्छन्।
फेरि पनि उही दुःख लाग्दो ढाँचा दोहोरिन्छ। सूर्यको प्रचण्ड ताप जस्तै यो अन्धकार र पीडाले पनि मानिसहरूलाई पश्चातापतिर डोर्याउँदैन। उनीहरूको हृदय अझै कठोर रहन्छ र तिनीहरू आफ्ना दुष्ट कामहरूबाट फर्कन इन्कार गर्छन्।
अब छैटौं कचौराले संसारको अन्तिम महायुद्धको लागि मञ्च तयार गर्छ।
यसमा तीनवटा मुख्य घटनाहरू हुन्छन्। पहिलो, पूर्वका राजाहरूको लागि बाटो खोल्न फरात नदी सुकाइन्छ। दोस्रो, शैतान, ख्रिस्ट विरोधी र झुटो अगमवक्ताको मुखबाट तीनवटा दुष्ट आत्माहरू निस्कन्छन्। अनि तेस्रो, यी आत्माहरूले संसारका राजाहरूलाई आर्मागेडोन भन्ने ठाउँमा अन्तिम महायुद्धको लागि भेला गर्छन्।
र अब हामी पुग्छौं अन्तिम र सातौं कचौरामा।
जब सातौं स्वर्गदूतले आफ्नो कचौरा हावामा खन्याउँछन्, स्वर्गको मन्दिरबाट एउटा शक्तिशाली आवाज गुन्जिन्छ, भयो। यो घोषणाले परमेश्वरको क्रोधको अन्त्य भएको र उहाँको योजना पूरा भएको संकेत गर्छ।
यसपछि के हुन्छ? खैर, मानव इतिहासकै सबैभन्दा ठूलो भूकम्प जान्छ, जसले पृथ्वीमा कल्पना गर्ने नसकिने विनाश निम्त्याउँछ। सहरहरू ढल्छन्, टापुहरू र पहाडहरू हराउँछन् र मानिसहरूमाथि लगभग 45-45 किलोका असिनाका डल्लाहरू खस्छन्। तर प्रकाश 16को पद 21ले बताउँछ कि यस्तो विनाशको बीचमा पनि मानिसहरूले पश्चाताप गर्नुको सट्टा परमेश्वरलाई सरापिरहन्छन्।
त्यसो भए यी विनाशकारी न्यायहरूपछि के हुन्छ त? के सबै कुरा समाप्त हुन्छ? होइन, यसपछि परमेश्वरको अन्तिम विजय र उहाँको राज्य स्थापनाको बाटो खुल्छ।
यी घटनाहरूपछि बेबिलोन, जुन संसारको विद्रोही प्रणालीको प्रतीक हो, त्यसको पतन हुन्छ। त्यसपछि प्रभु यीशु ख्रीष्ट आफै महिमामा यस पृथ्वीमा फर्कनुहुन्छ र शान्ति र न्यायको 1000 वर्षे राज्य स्थापना गर्नुहुन्छ।
त्यसो भए यी सबै भविष्यका घटनाहरूले आज हाम्रो जीवनलाई कसरी प्रभाव पार्नुपर्छ त? हेर्नुहोस्, यसले हामीलाई याद दिलाउँछ कि परमेश्वर सार्वभौम हुनुहुन्छ र उहाँको न्याय निश्चित छ। तर यसले हामीलाई ठूलो आशा पनि दिन्छ, किनकि उहाँको अनुग्रह आज सबैका लागि उपलब्ध छ। यो ज्ञानले हामीलाई विश्वासमा अझै दृढ रहन, पवित्र जीवन बिताउन र उहाँको आगमनको लागि सधैँ तयार रहन प्रोत्साहन दिनुपर्छ। याद राखौँ, परमेश्वरको न्याय आउँदैछ, तर उहाँको प्रेम र मुक्तिको ढोका आज हामी सबैको लागि खुला छ।